भ्रमण वर्ष 2020 नजिकिँदै गर्दा स्वस्थ जीवनका लागि स्वच्छ वातावरण भन्ने मूल नाराका साथ Northern Light Academy of Aviation and Technology नाटले नयाँ बानेश्वर क्षेत्रमा बृहत सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। सामुदायिक विकास तथा सेवा समिति, सामुदायिक प्रहरी सेवा केन्द्र र महानगरीय प्रहरी वृत्त बानेश्वरसँग सहकार्य गरेर आयोजना गरिएको सरसफाइका क्रममा बानेश्वरको पञ्चकुमारी मार्ग, मिलन चोक, सङ्गम चोक लगायतका क्षेत्रबाट 8 बोरा फोहोर सङ्कलन गरिएको नाटले जनाएको छ। वातावरण सफा राख्न र जनचेतना जगाउन सरसफाई कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले स्थानीयवासी र प्रहरीसँग सहकार्य गरेर नाटले कार्यक्रम आयोजना गरेको र यस किसिमका कार्यक्रम आगामी दिनमा पनि गर्ने निर्देशक शेखर पाण्डे बताउनुहुन्छ।
भिजिट नेपाल 2020 को लागि पनि हामीले समर्थन गर्दै सफा आफ्नो चाहिँ टोल छिमेकमा आफ्नो पसल अगाडिदेखि लिएर सबै कुराहरू चाहिँ सफा राख्नुपर्छ भन्ने एउटा नाराका साथ हामीले चाहिँ आजको यो कार्यक्रम राखेका हौँ। एउटा अवेरनेस प्रोग्राम हो, यो चाहिँ जनचेतनामूलक कार्यक्रम हो, एउटा अभियान हो। जस्तो हामीले जहिले तहिले सरसफाइ गरेर हिँडिराख्ने भन्ने खालको कुराकानी होइन, एउटा जनचेतनामूलक कार्यक्रम हो होइन। यसले गर्दाखेरि चाहिँ मान्छेमा जनचेतना चाहिँ आउँछ र तपाईँको भोलिका दिनमा सरसफाइ राख्नुपर्छ है भन्ने एउटा चाहिँ चेतना फैलाउँ भन्ने खालको कुराकानी हो। यसलाई हामी कन्टिन्यू गर्छौँ।
काठमाडौँको नयाँ बानेश्वर क्षेत्रलाई पूर्ण रूपमा सफा राख्न सामुदायिक विकास तथा सेवा समितिले विगत लामो समयदेखि विभिन्न निकायको सहभागितामा सरसफाई कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ।
यो चाहिँ हामीले बानेश्वरलाई एउटा बृहत बानेश्वरको रूपमा मानेका छौँ। त्यसमा चारवटा सरसफाइ तथा जनचेतना, स्वास्थ्य र शिक्षा, अनि पाटी पौवाहरूको संरक्षण सम्वर्धन र सौन्दर्य विकास, यी चार चिजलाई फोकस गरेर हामी प्रत्येक वर्ष यस्ता कार्यक्रमहरू गरिरहन्छौँ।
सरसफाई कार्यक्रममा नाटमा अध्ययनरत विद्यार्थी, शिक्षक, कर्मचारीसँगै प्रहरी र सेवा समितिका प्रतिनिधि र स्थानीयवासीको सहभागिता रहेको थियो।